हेलो एभ्रिवान, नमस्ते। म सुनिल योन्जन फ्रम साउथ कोरिया। सो आजबाट चाहिँ 2025को स्टार्ट भइसकेको छ र आज 2025को पहिलो दिन। सो यहाँहरू सम्पूर्णमा Happy New Year 2025 to you all and 새해 복 많이 받으세요। सो आजबाट चाहिँ 2025को सुरुवात भएसँगै हाम्रो साउथ कोरियामा चाहिँ वर्षेनी होइन, नयाँ यो न्यु इयर आएपछि चाहिँ हाम्रो स्यालेरी पनि बढ्ने हुन्छ होइन। तर कति पर्सेन्टले बढ्ने, कहिलेकाहीँ धेरै बढ्छ, कहिले थोरै बढ्छ होइन। सो 2025को चाहिँ कति बढेर तलब चाहिँ कति भयो त होइन, सो त्यो कुरा जानकारी दिन गइरहेको छु म। सो साथीहरू, 2025को हाम्रो बेसिक स्यालेरी चाहिँ एक महिना हामीले अब काम गरे बापत चाहिँ हामीलाई कम्पनीले बेसिक स्यालेरी 20,96,270 वन दिनुपर्ने भनेर कायम भएको छ। र हामीले चाहिँ अबदेखि 1 घन्टा काम गऱ्यो भने चाहिँ 10,030 वन चाहिँ पाउने भएको छौँ होइन। किनकि 2024मा चाहिँ हाम्रो 9,860 वन पाउँथ्यौँ हामीले 1 घन्टा काम गऱ्यो भनेदेखि। सो त्यो चाहिँ अब 1.7ले वृद्धि भएर चाहिँ हाम्रो चाहिँ अब मानवन जोस मानवन कटेको छ होइन। सो 10,030 वन भनेको चाहिँ हाम्रो नेपालीमा कन्भर्ट गर्ने हो भने अब हामीले 1 घन्टा काम गरेको चाहिँ अब भनौँ न 1000 रुपियाँ नेपाली पाउने भयो। सो हामीले काम गर्ने भनेको चाहिँ एक दिनमा चाहिँ 8 घन्टाको बेसी काम होइन। सो 8 घन्टा हामीले काम गरे बापत पाउने भनेको तलब अब 80,240 वन भनेको चाहिँ अब लगभग लगभग हाम्रो नेपालको कन्भर्ट गर्ने हो भने कति हुने भयो? 80,240 भनेपछि 8,000 होइन। किनकि अब 1 घन्टामै 1000 भएपछि अब 8 घन्टा काम गर्ने भएपछि हामीले 8,000 पाउने भयो। सो 2025को हामीले पाउने मिनिमम स्यालेरी चाहिँ भनेको 1 घन्टाको 10,030 वन र हामीले पाउने बेसिक स्यालेरी भनेको चाहिँ मिनिमम पनि कति भयो भन्दाखेरि 20,96,270 वन। यो चाहिँ हामीले एक हप्तामा साउथ कोरियामा हामीले काम गर्ने भनेको 5 दिन हो होइन। सोमबारदेखि शुक्रबारसम्म चाहिँ हाम्रो फेङ्गिल होइन, त्यो चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र शनिबार र आइतबार हाम्रो बिदा हुन्छ। र हामीले चाहिँ 5 दिन काम गऱ्यो भने 8 पञ्चा 40 भइहाल्यो है, 40 घन्टा मात्रै काम गर्ने हो बेसिक हामीले होइन। त्यस पछाडि भनेको हामीले शनिबार काम बिदा नगरे पनि, आइतबार काम नगरे पनि, तर हामीले चाहिँ आइतबारको पैसा चाहिँ पाइन्छ 8 घन्टाको है। सो हामीले 40 घन्टा काम गर्ने हो खासमा होइन हप्ताभरिमा, तर हामीलाई चाहिँ एक घन्टा मतलब एक दिनको चाहिँ आइतबारको चाहिँ हामीलाई पैसा 8 घन्टाको स्यालेरी कम्पनीले दिनुपर्छ होइन। सो हाम्रो साउथ कोरियामा चाहिँ कतिपय कम्पनीहरू चाहिँ घन्टा सिस्टमले चलेको हुन्छ होइन। जस्तै हामीले अब कति एक महिनामा कति घन्टा काम गर्यो त्यसलाई चाहिँ मल्टिप्लाई घन्टाको त्यो अघि जुन हाम्रो 10,030 वनले मल्टिप्लाई गरेर दिन्छ होइन। त्यस्तो कम्पनी पनि हुन्छ। जुन अहिले मैले काम गरिरहेको मेरो कम्पनी पनि, यो गाडीको पार्ट्स बन्ने कम्पनी मेरो, यो पनि घन्टे सिस्टममा चल्ने कम्पनी हो है। घन्टे सिस्टमले काम गर्दाखेरि चाहिँ तपाईँको हामीले मानिलिउँ अब कहिलेकाहीँ अब 30को महिनाको हुन्छ प्रायः होइन। 30 महिनामा चाहिँ अब 4वटा शनिबार परे पछाडि होइन हामीले पाउने भनेको त अब 26 दिन काम गरेको पैसा पाउने हो। 26 इन्टु तपाईँको 8 गऱ्यो भने 208 हुन्छ होइन। 208 इन्टु 10 गऱ्यो भने हाम्रो जुन अघि बेसी स्यालेरी थियो होइन, 20,96,270, त्यति पुग्दैन पैसा होइन, त्योभन्दा अलिकति कमै हुन्छ। तर कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ भन्दा 31को महिना भयो, 31को महिना हुँदाखेरि चाहिँ फेरि 4 दिन शनिबार पऱ्यो भने चाहिँ होइन 27 दिन हुन्छ हामीले काम गरेको, त्यो बेलामा चाहिँ अलिकति पैसा बढी आउँछ होइन। सो त्यसरी पनि चल्ने कम्पनीहरू हुन्छ, घन्टे सिस्टमले कम्पनी चल्ने कम्पनी। तर कति धेरै जसो कम्पनीहरू चाहिँ बेसी स्यालेरी जुन हाम्रो अहिले 2025को 20,96,270 छ, त्यही ठ्याक्कै त्यति नै दिने, महिनामा काम गरेको जति दिन अब महिनाभरि काम गरे पछाडि चाहिँ त्यसको घन्टाको हिसाब गरेर होइन कि बेसी स्यालेरी नै तोकेर 20,96,270 दिने पनि हुन्छ। किनकि मेरो चाहिँ पहिलाको सुरुको कम्पनी मैले काम गरेको प्रेसको काम थियो मेरो खिम्पोमा, त्यहाँ चाहिँ हाम्रो बेसी स्यालेरी तोकेर दिन्थ्यो। अनि फेरि यो हाम्रो यो कम्पनीमा चाहिँ बेसी स्यालेरी छैन तोकेको, हाम्रो चाहिँ फेरि घन्टा सिस्टमले चाहिँ कति महिना मतलब महिनामा कति काम गर्यो त्यति मल्टिप्लाई गरेर दिन्छ। सो साउथ कोरियामा चाहिँ हामीले पाउने बेसी स्यालेरी भनेको चाहिँ अब त्यसरी कुनै घन्टा सिस्टमको हुन्छ, कुनै चाहिँ अब स्यालेरी तोकेर ठ्याक्कै त्यति नै पाइन्छ, बेसी स्यालेरी तोकेको पनि पाइन्छ। सो साउथ कोरियामा हामीले काम गर्ने भनेको चाहिँ हप्तामा 40 घन्टा, मतलब सोमबारदेखि शुक्रबारसम्म 5 दिन काम गर्ने हो हामीले 8 घन्टा होइन।
सो अनि ओभर टाइम भयो भने चाहिँ हाम्रो कम्पनी कति व्यस्त हुन्छ त्यो अनुसारले ओभर टाइम अब 1-1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा चल्ने कम्पनीहरू पनि हुन्छन् होइन। सो हामीले ओभर टाइम गऱ्यो भने चाहिँ कति पैसा पाउँछौँ त होइन? अब साउथ कोरियामा हुने साथीहरूलाई त सबैलाई थाहा छ होइन। अब भाषा पढ्ने साथीहरूलाई पनि उहाँहरूले पनि पढ्नुहुन्छ कसरी हिसाब हुन्छ भनेर। तर अब कतिपय साथीहरूलाई चाहिँ अब जो साउथ कोरियाको बारेमा बुझ्न चाहनुहुन्छ उहाँहरूलाई थाहा नहुन पनि सक्छ। सो साउथ कोरियामा काम गर्न मिल्ने भनेको चाहिँ गर्नुपर्ने भनौँ न, हामीले एक हप्तामा चाहिँ 5 दिन काम गर्ने हो होइन, 40 घन्टा बेसिक चाहिँ। त्यस पछाडि हामीले चाहिँ काम नगरे पनि शनिबार आइतबार बिदा हुन्छ, तर हामीले आइतबारको पैसा चाहिँ पाउँछौँ 8 घन्टाको होइन। सो यो नियम चाहिँ यो चाहिँ राम्रो छ कोरियामा। हामीले अब हप्ताभरिमा 7 दिनमा 5 दिन काम गर्ने, 2 दिन रेस्ट गर्ने, 2 दिन शनिबार आइतबार रेस्ट गरे पनि हामीले आइतबारको पैसा चाहिँ पाउँछौँ 8 घन्टाको। यो चाहिँ एकदमै राम्रो हो होइन। अब अरू कन्ट्रीमा यस्तो नियम छ कि छैन थाहा छैन, तर साउथ कोरियामा चाहिँ यो नियम छ। सो यो एकदम राम्रो छ। र अब मैले भन्न खोजेको कुरा चाहिँ अब साउथ कोरियामा हामीले अब बेसी स्यालेरी नै दे हामीलाई तोकेर होइन, म चाहिँ घन्टा सिस्टममा यो म लिँदिनँ भन्न पाइँदैन होइन। किनकि अब हाम्रो कम्पनीमा अब अहिले मैले पाँच वर्षभन्दा बढी छ, अब 6-7 वर्षै भयो भनौँ न यो कम्पनीमा काम गरेको। यहाँ चाहिँ अब घन्टा सिस्टमै चलेको छ। कोरियनहरूले पनि त्यसरी नै तलब पाउँछन्, हामीले पनि त्यसरी नै तलब पाउँछौँ होइन। सो कुनै कम्पनीले चाहिँ बेसी तोकेर दिन्छ, कुनै कम्पनीले बेसी तोकेर दिँदैन होइन। कसैले चाहिँ त्यस्तै हो, घन्टा सिस्टममा हुन्छ। सो हामीले यदि ओभर टाइम गऱ्यौँ भने चाहिँ साउथ कोरियामा हामीले ओभर टाइम गर्दाको पैसा चाहिँ 1.5ले पाउँछौँ है। जस्तै हाम्रो अहिले बेसी स्यालेरी चाहिँ 10,030 भयो नि त होइन, भनेदेखि हामीले अब बेसिक ओभर टाइम गऱ्यो भने चाहिँ कति पाउने भयो भन्दा त्यसलाई 1.5 चाहिँ मल्टिप्लाई गरेर होइन मानवचन पनि कट्ने भयो होइन। सो त्यसरी पाइन्छ हामीले पैसा। र यदि हामीले चाहिँ अब 10 बजे, रातिको 10 बजे पछाडि चाहिँ बिहानको 6 बजेसम्म होइन, त्यो चाहिँ रातिको काम हो होइन। त्यो रातिको काम गऱ्यो भने चाहिँ फेरि हामीले त्यो पैसा चाहिँ कसरी पाइन्छ भन्दा चाहिँ 2ले मल्टिप्लाई पाइन्छ है, डबल पाइन्छ हामीले। ओभर टाइमको चाहिँ 1.5ले पाइन्छ भनेदेखि हामीले रातिको काम गऱ्यो भने चाहिँ डबलै पाइन्छ। भन्नुको मतलब जस्तै 1 घन्टा काम गरेको हामीले अब नर्मलमा बेसिकमा भनेको 10,030 होइन पाउने, वन पाउने हो भनेदेखि भयो भनेदेखि हामीले चाहिँ ओभर टाइम मतलब रातिको काममा चाहिँ ओभर टाइम 10 बजेपछि पनि काम गऱ्यो भने चाहिँ 1 घन्टा मात्रै काम गरेको पनि डबल भएर चाहिँ त्यो चाहिँ होइन 20,060 बनाउने भयो। सो कोरियाको सिस्टम भनेको चाहिँ यसरी चलेको छ। हिसाब कसरी तलब हुन्छ भन्दाखेरि चाहिँ हप्तामा हामीले काम गर्ने 5 दिन होइन, त्यसमा 40 घन्टा काम गर्ने बेसिक मात्रै हामीले होइन। हप्तामा 5 दिन काम गरेर 40 घन्टा मात्रै काम गरेर पनि हामीले चाहिँ साउथ कोरियामा पाउने तलब भनेको बेसिक स्यालेरी चाहिँ 20,96,270 वन भएको छ 2025को होइन। यो भनेको हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने त 2 लाख होइन 9,500, 2,09,500 रुपियाँ चाहिँ हाम्रो 2025को बेसिक स्यालेरी कायम भएको छ। सो अब स्यालेरी बढेको त राम्रै हो होइन सबैको लागि, तर अब साउथ कोरियामा स्यालेरी बढेर मात्रै होइन कि स्यालेरी बढे पछाडि यहाँ चाहिँ अब हरेक कुराको भाउ पनि बढ्छ होइन, कोठा भाडाको भाउ बढ्छ, खानेकुराहरूको भाउ बढ्छ। सो मेरो विचारमा चाहिँ पैसा बढ्नु त बढ्यो होइन, तर महँगाइ पनि फेरि बढी नै हाल्छ। सो कुरो त उस्तै नै हो होइन। त्यही पनि अब हेर्दाखेरि चाहिँ अब साउथ कोरियाको स्यालेरी कति हुन्छ महिनामा भन्दाखेरि चाहिँ एक महिनाको चाहिँ अब 20,96,270 वन भयो। र नेपालीमा कन्भर्ट गर्ने हो भने 2 लाख होइन 9,500 जति भनौँ न, त्यति चाहिँ हाम्रो 2025को अब साउथ कोरियाको स्यालेरी कायम भएको छ। साथीहरू, साउथ कोरियामा चाहिँ हामीले काम गर्ने सिस्टम जुन छ इलजुइल छेदो भन्ने होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले एक हप्तामा चाहिँ हामीले गर्ने काम भनेको 40 घन्टा र ओभर टाइम हामीले चाहिँ कति गर्न पाउँछ एक हप्तामा भन्दाखेरि चाहिँ अहिलेको खासमा नियमअनुसारले साउथ कोरियाले तोकेको चाहिँ एक हप्तामा हामीले काम गर्न मिल्ने भनेको 52 घन्टा मात्रै, जसअनुसार हामीले बेसी काम गर्ने भनेको अब 5 दिन भएपछि 40 घन्टा भइहाल्यो होइन। सो त्यस पछाडि थप काम भने कति हुने भन्दाखेरि 12 घन्टा बाँकी बस्यो। सो त्यो 12 घन्टा भनेको चाहिँ हाम्रो ओभर टाइम हो। खासमा कोरियामा चाहिँ हामीले अहिले कानुनअनुसार चाहिँ काम गर्न मिल्ने भनेको चाहिँ हाम्रो कति हो भन्दाखेरि एक हप्तामा 52 घन्टा, त्यसको मतलब चाहिँ 40 घन्टा चाहिँ हाम्रो बेसिक र 12 घन्टा ओभर टाइम गरेर 52 घन्टा मात्रै काम गर्न मिल्ने हो। सो यसलाई चाहिँ कोरियनहरूको चाहिँ इलजुइल छेदो पनि भनिन्छ होइन। सो तर 52 घन्टा भन्नलाई मात्रै भन्ने हो, तर यो नियम त अब धेरै कम्पनीहरूले अब त्यो लागू गरेको छैन होइन, किनकि हाम्रै कम्पनीमा पनि त्यस्तो नियम लागू त अब भएको त छैन। त्यसरी अब 52 घन्टाभन्दा बढी काम गर्न नमिल्ने भनेर भन्नु त भनेको छ, तथापि होइन ओभर टाइम त त्योभन्दा पनि धेरै हुन्छ। त्यही पनि हामीले अहिले बुझिराख्ने कुरा भनेको चाहिँ साउथ कोरियामा चाहिँ एक हप्तामा 52 घन्टा मात्रै काम गर्न मिल्छ भन्ने कुरा थाहा पाइराख्नु भयो भने तपाईँहरूलाई एकदम राम्रो पनि हुन्छ। र यो क्वेसन चाहिँ भनेको तपाईँहरूले हामीले इक्जाममा पनि यो केआइपीको इक्जाम भयो, टपिक इक्जामहरूमा पनि यसको क्वेसन चाहिँ आउँछ होइन। एक हप्तामा चाहिँ कति घन्टा काम गर्न मिल्छ कानुन अनुसार चाहिँ होइन, फप्छ गुरु भनेर आउँछ। सो हामीले काम गर्न मिल्ने भनेको 52 घन्टा, जसमा चाहिँ हामीले 40 घन्टा चाहिँ अब बेसिक भइहाल्यो, 12 घन्टा चाहिँ ओभर टाइम। सो साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गान गइरहेको छु। फेरि पनि तपाईँहरूमा म नयाँ भिडियो लिएर आउने नै छु। सो त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.